नमस्कार, जय गोर्खा। आज विशेष गरेर शनिबार बिहानदेखि नै एउटा हाहाकार के भइरहेको थियो भनेदेखि रासिन उपभोक्ताहरूको ऱ्यान्डमली जुन प्रकारले लिस्टबाट नाम काटिँदैछ, मोर देन दार्जिलिङ सब डिभिजनलाई मात्रै लिएर हो भनेदेखि 50,000 अबभ जुन क्राइटेरिया छ, जुन क्राइटेरियालाई हेरेर जुन प्रकारले उहाँले त्यो लागू गर्नुपर्ने थियो, तर यो हामीले जुन लिस्ट हेऱ्यौँ, यो ऱ्यान्डमली गरेको छ। यो लिस्ट टी गार्डनदेखि लिएर सिन्कोनादेखि लिएर बस्ती सहरमा सबै जग्गामा यसले एउटा ठुलो असर पारेको छ। र हामी योभन्दा अगाडि फुड एन्ड सप्लाई अफिसमा पनि हामीले 1-1.5 घन्टा हामी त्यहाँ बातचित गऱ्यौँ र सजेसनहरू पनि उहाँहरूलाई दियौँ र लियौँ पनि। अनि धेरै मात्रामा जुन उपभोक्ताहरू जसको नाम काट्यो उहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो, रासन डिलरहरू पनि उपस्थित हुनुहुन्थ्यो। र त्यहाँबाट अहिले हामी यहाँ जिल्लापालको अगाडि आएको छौँ र उहाँलाई हामीले एउटा पत्रचार गरेको छौँ, एउटा मेमोरेन्डम दिएको छौँ कि जुन प्रकारले ऱ्यान्डमली जो डिलिट भएको छ उहाँलाई रिस्टोर, इमिडिएटली उहाँलाई रिस्टोर गरिदिए जाओस्, उहाँलाई पूर्ण उयो गरिदियोस्। अनि जुन हिसाबले सरकारको एउटा क्राइटेरिया छ, जुन क्राइटेरियाको आधारमा रासिन कसले पाउने र कसले नपाउने, त्यो चाहिँ एउटा सिस्टम बसेर ग्राउन्डमा गएर, ग्राउन्ड जिरोमा गएर सबसँग संवाद गरेर जाँच गरेर को कसले पाउनु सक्छ, को कसले पाउनु सक्दैन, त्यो माथि चाहिँ सरकार अनि रासन डिलरहरूदेखि लिएर धेरै निकायहरूसँग बसेर ग्राउन्ड जिरोमा गएर चाहिँ यो माथि एउटा इन्भेस्टिगेसन होस् र त्यहाँदेखि जो जो जेन्युन छ, जो जसको काट्नुपर्ने छ, जो जसले पाउनुपर्ने छ, यो लिस्ट एउटा तयारी किया जाओस्। तर जुन हिसाबले ऱ्यान्डमली जुन अनलाइन डाटा अहिले सार्वजनिक भयो कि फल्नाको काट्यो, ढिस्काको काट्यो भन्दैछ, तर यो रासिन जुन हिसाबले काट्दैछ, जुन जेन्युन मान्छेहरूले पाउनुपर्ने उनीहरूले को पनि काटिँदैछ। र हामी सरकारसँग यही अपेक्षा गर्छौँ कि हामी अपिल गर्छौँ सरकारले इमिडिएटली यो डिलिट भएकोलाई वापस लिएर जाओस् यो नामलाई, अनि दोबारा यो माथि एउटा कमिटी बसेर, उहाँको सिस्टम बसेर, उहाँको डिपार्टमेन्ट बसेर जेन्युनली जो जसको छ, जे जे छ त्यो माथि काम गरोस्। यो भन्दै उहाँले अझै पनि तपाईँलाई जानकारी दिनुहुन्छ।
हामीले डिएम साहबलाई स्पष्ट भनेको छौँ, गरीब मान्छे चाहिँ भोकले मर्नु हुँदैन भनेको छौँ हामीले। आज टी गार्डनमा 232 रुपियाँ दिनको हजिरा ज्याला पाएर त्यो व्यक्तिहरूको नाम डिलिट हुनु भनेको चाहिँ उनीहरूमाथि इन्जस्टिस हो। आज दिनमा 232 रुपियाँ थाप्ने मान्छेले कसरी आइटिआर भर्छ, कसरी इन्कम ट्याक्स रिटर्न भर्न सक्छ? यो त कदाचित भर्न सक्दैन। यसैले यो ऱ्यान्डम प्रकारले काटिएको नामलाई तत्काल रोकिनुपर्छ अनि यो नाम वापस आउनुपर्छ। अनि यो माथि रिभेरिफिकेसन, डोर टु डोर गएर, डिलर टु डिलर गएर भेरिफिकेसन गर्नुपर्छ। अनि नर्म्स अनुसार फर्म 10 छ यहाँनिर, फुड एन्ड सप्लाई अफिसमा फर्म 10 छ, जो चाहिँ विलिङली रासन लिनु र नलिनु त्यो उपभोक्ताले डिसाइड गर्नु सक्छ। तर यहाँनिर फर्म 10 पनि भराइएको छैन। विदाउट नलेज, जसको नाम काटेको छ उसलाई नलेजमा छैन उसको किन नाम काटियो। आज सारा कमान बस्तीको मानिसहरू, बजारघाटको मानिसहरू आतङ्कित बनेको छ। हामीले दुवै अफिसलाई, डिएम साहब अनि फुड एन्ड सप्लाई अफिसमा पनि भनेको छौँ, पब्लिक एजिटेट हुँदैछ, तपाईँहरूले यो समस्यालाई, जटिल मुद्दालाई चाँडोभन्दा चाँडो सम्बन्धित निकायहरूमा लगेर समाधान खोज्नुहोस्। यदि चाँडो समस्या समाधान गर्नु सकिएन भने लाखौँ मान्छेहरू हामी कन्ट्रोल गर्न सक्दैनौँ भनेर भनेको छौँ। यो जटिल विषय हो। अनि हामी यो विषयलाई जिएनएलएफ पार्टीको तर्फबाट हाम्रो जनप्रतिनिधि अनि सरकार समक्ष हामी यो पब्लिक यो जेन्युन केसलाई हामी पुर्याउँछौँ। अनि हामी विशेष जो जसको पनि नाम डिलिट भएको छ तपाईँहरूलाई हामी एस्योर गर्न चाहन्छौँ, तपाईँलाई हामी आश्वस्त गर्न चाहन्छौँ, तपाईँहरूको यो केसलाई हामी निष्कर्षमा पुर्याउँछौँ, रिजल्ट हामी निकाली छर्छौँ। तपाईँहरू निर्धक्क र निश्चिन्त भएर बस्नुहोस्। तपाईँहरू विशेष गरेर आन्दोलित नभइदिने हामी विशेष निवेदन गर्न चाहन्छौँ। अनि यो समस्याको समाधान बातचितको मार्फत डबल इन्जिन सरकारले गर्नेछ र एउटा सरकारको हिस्सा भएको कारणले GNLF party as a NDA alliance पार्टनरको हिसाबले पनि हामी जनतालाई आश्वास गर्छौँ र हाम्रो सरकारलाई पनि हामी यहाँ प्रेस मिडिया मार्फत हामी अपिल गर्छौँ, डबल इन्जिनको सरकार ल्याउँदाखेरि यी गरिब दुखी आमा बाउहरूले एक एकवटा इभिएम बटनमा गएर उनीहरूले भोट दिएको छ, उनीहरूको पनि कदर हुनुपर्छ भन्न चाहन्छौँ। र अन्तमा हामी यही भन्छौँ, हामी आश्वस्त छौँ। दुईवटा हामीले अफिसमा आएर आज ढोका ढकढकाएको छौँ। यो जनताको जेन्युन मागलाई, ग्रिभेन्सेसलाई उहाँले माथिल्लो स्तरसम्म पुर्याउनु हुनेछ र उहाँ सँगसँगै हामी पार्टी पनि यो काममा अब दिनरात लागि पर्नेछौँ जबसम्म यो काम सक्सेस हुँदैन।
अच्छा, एउटा कुरो थियो, तपाईँहरूले एमपी एमएलएहरूलाई कन्ट्याक्ट गर्नुपर्छ।
हजुर, हाम्रो नोमनज्यूले विधानसभाबाट हाम्रो वाई लामा साथीलाई उहाँले विधानसभाबाट कल गर्नुभयो र डिएम साहबलाई पनि कल गरिदिनु भयो बापत हामी आएको छौँ। अनि सांसद समक्ष पनि यो कुरा पुगेको छ र अब हामी चाहिँ रिटर्नमा उहाँहरूलाई हामी पत्राचार पनि गर्छौँ।
सुन्नुहोस् न, तपाईँहरू त भाजपाको घटक दलहरू हुनुहुन्छ है। अहिले बजारमा हल्ला मचिरहेको छ नि, भाजपा आउनु बित्तिकै आटाको सट्टा गहुँ दियो, अहिले के अरे रासनबाट नाम हट्यो भनेर एउटा हल्ला मचिरहेको छ नि।
होइन, त्यो हल्ला होइन, पब्लिकको ग्रिभेन्सेस हो। त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। हाम्रो सरकार हो, तपाईँ हाम्रो सरकार हो, सुन्ने सरकार बसेको छ र सुन्ने सरकारलाई यो समस्या भनेपछि समाधान हुन्छ भन्ने हिसाबमा हामी एकदमै कन्फिडेन्ट छौँ, यो समाधान हुन्छ।
अहिलेसम्म कति जस्तो चाहिँ नामहरू काटिएको छ तपाईँ?
मोर देन ल्याक्स, 1 लाख भन्दा पनि ज्यादा कालिम्पोङ र दार्जिलिङ दुवै डिस्ट्रिक्टमा काटिएको छ। अनि जेन्युनहरू पनि काटिएको छ। यहाँनिर यस्तो छ, एकजना व्यक्तिले सर्भिस गर्दछ अनि उसले आइटिआर तिर्छ, उसको नाम सँगसँगै उसँग पछाडि उसको भाइ बहिनीहरू, उसको वाइफहरू, उसको छोराछोरीहरू, उसको भाइ भतिजाहरू जो अनइम्प्लोइड छ उनीहरूको पनि नाम ऱ्यान्डमली काटेको छ। अनि यो माथि चाहिँ रिभेरिफिकेसन हुनुपर्छ भनेका हौँ हामी।
आज त तपाईँहरूले ज्ञापन पत्र चढाउनु भयो जिल्लापाललाई, अझै के फर्दर के तपाईँको यो माथि कार्यक्रम रहनेछ?
अब हामी जिल्लापालले आफ्नो काम गर्नुहुन्छ। हामी यो के अरे यो मुद्दालाई हामी जिएनएलएफ पार्टीको अध्यक्ष मन घिसिङज्यूसँग अनि हामी इलेक्टेड मेम्बरहरूसँग उहाँसँग पुऱ्याएर यसलाई स्टेटमा सम्बन्धित मन्त्रालयसँग पुर्याउने हामी काम गर्नेछौँ। Thank you.